हेलो साथीहरू, अब हामी पोखरा भेट्नुपर्छ ल। गाइस, फाइनली हामीले शर्माजीलाई भेट्यौँ। हाई भनिदिनु त।
उठ्नै सकिँदैन अनि च्याप्प समातेर उठायो।
भएन ल।
भयो।
मैले खान सकेन भने त्यही खा ल। सम्म कुरा गऱ्यौँ है हामी, 11 बजिसक्यो रातिको।
इसने तो अपन की धड़कन तेज कर दी भिड़ू।
कुर्ता लगाएको पनि खोलेको मैले। गाइस, आजको भ्लगमा चाहिँ हामी पोखरा जाँदैछौँ ल। गर्मी भएर नलाउने रे हजुरको छोराले, चप्पल लगाएर जाने रे। मलाई त चप्पल नै चाहिहाल्छ जसरी, त्यही भएर चाहिँ जुत्ता ब्यागमा राखेको रहेछ।
जुत्ता किन्ने हो क्या हामीले दिनपछि।
मनु खै के मम्मी? मेरो घडी
कस्तो छ?
पिङ्क कलरको।
कस्तो छ घडी?
पिङ्क कलरको।
म जान्दिनँ त के कलर भनेर।
गुलाबी के गुलाबी।
कहाँ जाने हो त?
पोखरा, पोखरामा भेट्नुपर्छ ल गाइज। खै के मनु त निस्किँदै निस्किन यार, कति ढिलो गरेको।
मलाई भेट्न आऊ भन।
रुम सफा
ए हस् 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 हस्, मेरो काम त्यही त हो नि।
चम्किला।
भन्ने बित्तिकै मेरो त
म भएर राम्ररी भएर बसेँ है, घर बस्दा त।
पऱ्यो नि।
भाइरलको के अरे छोरी आमा चाहन्छु नि हुनु भयो त नि। इन्टरभ्यू दिने बेलामा क्या
यो चाहिँ हाम्रो घर है।
गाइज, हामी कहाँ जाँदैछौँ रे?
ला चस्मा छोडेछ मेरो।
कहाँ जाँदैछौँ रे?
ला।
पोखरा।
अलि नम्र बोल्न सिक्ने, नम्र। यो होइन टाँसिया त सानो छ।
बाबा गइसक्नु भयो?
खै
हेलो साथीहरू, अब हामी पोखरा भेट्नुपर्छ ल। मम्मी नै अटोमा जाने हो?
होइन, ऊ यहीँ हो ल।
पछि झार्दैन मम्मीलाई। कहाँ गएर
Thank God खाना पाइयो।
आइसक्रिम खाऊँ न बरु।
पैसा छैन मसँग।
यहीँदेखि खाने, उहाँलाई पैसा कसले तिर्छ?
बल्ल बल्ल बस पाएँ। यस्तो गर्मीमा वेट गर्दा गर्दा। के भन्नुभयो? गाडी भाइरल गराइदिने तपाईँ नै भाइरल। अब दामी सङ प्ले गर्नु त, रमाइलो होस् न। नाचौँ नाचौँ भन्ने गीत लाउनु त।
अनि गतिलो राख्नु पर्यो नि त सधैँ मान्छे।
शर्माजीको फ्यामिलीलाई भेट्न जाँदैछौँ ल। शर्माजीहरू युएसबाट आउनुभएको। अब पहिला उहाँहरू चितवन आउँदाखेरि हामीले भेट्न मिलेन, हामी बिजी भयौँ, त्यही भएर हामी पोखरा जाँदैछौँ उहाँलाई भेट्नलाई। बल्ल बल्ल अब खै नि आयो यार, कति रोकेको।
क्या झ्याउ लागिसक्यो।
आफैलाई नि हेर्न दिक्क छ यार, कस्तो पिरो खानु मन छ।
घरबाट निस्किँदा कस्तो राम्रो केटो अन्त नलाग्दा केटोमा।
अहिले राम्रै देखिरहेको छु त। लास्ट पिरो खानु मन छ मलाई, एकदम पिरो रमिलो खानु मन छ। जानु मलाई चटपट बनाएर ल्याइदिए। लास्ट पसिना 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 आइरहेको छ यार। गाइस, मेरो रियल फेस यही हो है। पसिना पनि देखिरहेको छ, फेसमा भएको सब देखिरहेको छ। मेरो बोयफ्रेन्डले मेकअप नगरी जाऊ भनेको थियो, त्यही भएर मेकअप नगरी आएको म चाहिँ।
अब डुब्रे जान पुग्न आइपुगेको छ। बस्दा बस्दा झ्याउ लागिसक्यो।
पोखरा राति पुग्ला पुग्छ होला यार यस्तो पाराले त। ओए, उता 200 रे, यहाँ 100 रे। गाइस, जो पनि आउनुहुन्छ डुम्रेमा आएर लिची किन्नु ल, कस्तो सस्तो यहाँ बरु। कस्तो तातो बाहिर जाममा परिहाल्यो नि।
यस्तो छ ए त्यस्तो झारा लाग्छ त, उताबाट पनि रोकिएको।
खुट्टा दुख्यो यार। गाइस, यहाँ पर्यो, अब जाम स्टार्ट भयो त।
यस्तो देखाइदिएन माथि, यस्तो माथि, यस्तो ऊ माथि डाँडामा यस्तो खाना लागेको त्यही भएर
कहाँ पाउँछ त
परिहाल्यो नि।
गर्मी भएर यस्तो
खोइ उसले कि
तान्न हौ मजाले। अँ तलबाट
तेरो प्यान्ट पनि तान्नु पर्ने त, जाडो महिना लागेको रहेछ लुगा पनि त्यो भित्र यामा जाडो महिना लागेको रहेछ त।
कति सुकुन भयो यार, बल्ल आनन्द आयो।
लिची राखिदिएँ म त,
उता लाग्दैन, लिची फुट्छ होला।
त्यो त बाहिर राख्यो हुन्छ है,
राखेँ त्यहीँ। म यो बाँध्दैन बाँध्दैन।
नलाए नि हुन्छ।
बल्ल आनन्द भयो यार, कपडा चेन्ज गरेको छ, कस्तो गाह्रो भयो।
खै ब्याग
सानो ब्यागमा छ,
आउँदैन
के खाँदैनस् अरू? यसमा के नलागे हो? नुन
अमिलो
कति खाएको यार मनु तैँले, भगवान् पेट ठुलो भएन?
छ खुट्टा घप्ट्यायो बस्यो
दिदी भएको के काम लाग्यो त?
हो कि अझै खाने हो।
साथीहरू हामी दमौली बजार आइपुग्यौँ। को को हुनुहुन्छ दमौलीको कमेन्ट गर्नु ल।
चाउचाउ खान्न भयो अब त, भयो भयो, म चस्मा लाउँछु यार, साह्रै हो।
चस्मा लगा, चस्मा लगा, चस्मा लगाएको राम्रो आँखा बरु। ए खतरा यार,
गजब बेइज्जती है।
हेरे मलाई कालो ननिकाल
दामी कालो त आएन, एकदम गोरी आँखा।
साँच्ची।
स्कर्ट नै च्यातिएछ यार, कसरी
छन से जो टूटे कोई सपना।
स्कर्ट च्यातिएछ थाहै थिएन मलाई त, केमा अल्झेछ यार।
के भयो त नि हाउसे
फाइनली गाइस हामी चाहिँ पोखरा आइपुग्यो। हामी यहाँ पृथ्वी चोकबाट लेक साइड जाँदैछौँ। आकाश धरती साँची छ, हृदयको माया तिम्रै हो।
भोलि ल्याउँछु।
गाइस फाइनली हामीले शर्माजीलाई भेट्यौँ। हाई भनिदिनु त, कति गाह्रो गरेर भेट्न हामी यस्तो टाढा, त्यही माथि जाममा परेर।
त्यही भएर ढिलो भयो नि त, त्यही भएर ढिलो भएको।
जाममा परेर ढिलो होइन, घरबाट हिँड्दा नि ढिलै भइसकेको थियो।
नगरेर कति हजुरहरू पनि उतै नजिक बनाउ बसेर
यहाँ एउटा मिस ब्याग बोकेर फ्याङल्याङ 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 गर्दै आउनु भएको छ।
मलाई भारी बोकाउन कति काम लाग्छ है, भारी बोकाउनु तिमीहरूलाई जता पनि मलाई
तै त हो भरिया। यो चाहिँ कान्तिपुर होटेल।
आएको त आम्मा, त नुहाउँदैनस्?
नुहाउने हो क्या भाइ नुहाएर पछि रातो क्या र यत्तिकै त रातो क्या
राम्रो देखिया।
ल हेर्नु है, रुममा आएर पनि बहिनी नुहाइसके। रुम यस्तो राम्रो छ, हजुरहरू पनि आउन सक्नुहुन्छ। पोखरा आउनुभयो भने कान्तिपुर होटेललाई सम्झिन सक्नुहुन्छ।
लाइट बसमा कडा रहेछ यार यहाँ लाइट, यस्तै लाइट हाल्नुपर्ने मैले नि घरमा।
अघि नर्मल है, आँखामा ज्योति जान्न नि,
सिधा हेर्दा त गइरहेको छ नि।
परी जस्तै देखिएको त्यो कुर्ताले।
परी नै हो नि तेरो बहिनी। अघि पो धेरै धेरै नै भूत जस्तो भएको थियो, अहिले त नुहाएर राम्रो भयो नि।
ल हेर्न सक्नुहुन्छ रुमहरू यस्तो राम्रो छ,
हामी चाहिँ आज दुईजना दिदी बहिनी एउटा भाइ एउटै रुममा छौँ।
कस्तो राम्रो आउने रहेछ कि यहाँको रुम लाइटले के भिडियोहरू कति नर्मल छ नि है।
आज रातभरि म तेरो भिडियो बनाउने त हो नि। अब हामी बाहिर निस्किने हो लेक साइड घुम्न। तेरो राख्दैछु नि।
हानु पो कुर्ता कस्तो राम्रो देखिया
चुडिया काली काली मेसरमाई गीतै हाने यार बिर्सेँ। क्रिम छैन
छ यो ब्यागमा, ए यो ठुलो ब्यागमा।
कहाँ छ? यसमा ठुलो ब्यागमा पो राख्या।
अब भाइले बनाइदिन्छ, म चाहिँ नुहाउनु जान्छु है। साह्रै भुल्यो के साह्रै।
भएन र।
भयो होला।
आज कति कति हो? असार होइन यो?
अँ।
अनि भइसक्यो त। ड्रायरै रहेन छ यार। कस्तो डार्क सर्कल देखिरहेको छ यार मेरो। छ र यहाँ लाइटले त्यस्तो देखाएको होला नि, मेरो छैन नि। लुकाउने ठाउँै छैन, देखाउने आँटै छैन, मायाले दिएको जालेहरू चिनो बारीला। सेक्सी सेक्सी भइछ नि यार। म त लास्टै सिम्पल छु आज त।
लाउनु त
ओहो, संस्कारी संस्कारी बाउ
के छोरी
होला जस्तो छ है, होला जस्तो छ। म तपाईँलाई मेरो फुल आउटफिट देखाउँछु ल, तर भिडियोमा पनि देखिसक्नु भयो होला। हाय, म कति फुच्ची देखेको, अति फुच्ची देखेको छु म। मेरो सल ल्याइदियो भाइ, सल र ब्याग ल्याइदेऊ। तेरी नजर ने नई सी अदा है, नई सी नशा भी खुला है। कि त्यही होइन मलाई के हो के हो। गाजल ल्याएको होइन?
ल्याएको हो, तर कुन कुन ब्यागमा हाले?
भयो कि ल हिँड।
कति राम्रो देखेको हाल भाइलाई, कस्तो राम्रो देखिया क्या तिम्रो दुइटालाई।
मलाई चाहिँ
आमा हो, स्वर्गको परी
यताबाट देखा, उता उताबाट
कहिले पो नराम्रो थिएन होला।
राजकुमार र राजकुमारी जस्तो देखिया हो है तिमीहरू त।
राम्ररी
किन हो यस्तो साह्रो, के साह्रो हो?
हो नै त, अनि हो नै त।
रुम पनि क्या फोहोर गरेको हो। ल जा लिएन आउनु, म ब्याग लिन्छु।
मल पो अरूको पऱ्यो होला नि।
त्यस्तो ड्रेसमा ब्याग ल्याउँछस्?
बाहिरको चस्मा छुट्ने भयो नि त, मर्नेको चस्मा।
यस्तो राति मलाई त साँच्चीकै लगाइदिन्छ फेरि। म तेरो फोन लिएर आइदिन्छु। लिची यत्तिकै राख यार। लिची खाने गाइस, यहाँ यतिखेर बेला छ लिची।
रातभरि त्यही खाने होला कुचो कुचो।
भयो के जाम यार, तिमीहरू बाहिर घुम्ने बेलासम्म यहीँ कोठा मात्र भयो।
के रुममा जति बनायो हुन्छ है रातभरि।
अहिले हामी तिनजना देखाउनु
यस्तो ढकढक गर्नु भयो के।
जानुपर्छ। Bye guys.
यस्तो ड्रेस सुहाउँदो रहेछ यार दामी।
ओइ धन्न आइहालेँ।
क्या राम्रो आएको छ यार, त्यही भएर किने कि।
मतलब कम्फर्टेबल पनि हुन्छ नि ड्रेस। तर उहाँ काउसेटीमा लगाएको त यस्तो पोलेको थियो, देखाइदियो त। को कसले लेख्नु भएको छ यो सर्ट? सर्ट मन परेर लेख्दै थियो खासमा। के गाइस, यो चाहिँ पोखराको लेक साइड कान्तिपुर होटल बब्बाल छ। देख्दै न कस्तो राम्रो छ। कपल्सहरू चाहिँ आउनु ल, मेरो पनि कपल्स भयो भने आउँछु।
कपल्सहरूको लागि चाहिँ बेस्ट होइन, कपल्स फ्यामिली।
तर मलाई यतिको पानीमा के भयो त?
टिम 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 परेर हिँडिरहेको हामी चाहिँ यस्तो पानी परेको नि हिँड्दै हिँडेको है। सोधीहरूलाई यहाँ सफा हुन्छ। फाइनल्ली हामी फेवाताल आइपुग्यौँ। अहिले चाहिँ यस्तो पानी
ओइ ल ल बिस्तारै अर्को हात। Thank you.
हजुरको बिग फ्यान।
हो र?
हजुर युट्युबमा कस्तो रिल्स हाल्नुहुन्छ है, रिल्स हाल्नु।
भ्लग राखेको छु, हेर ल।
मैले फेसबुकमा हेरेर फलो हान्नुहुन्छ हजुरको।
हात छोडिदेऊ ल। भाइहरू चाहिँ मेरो फ्यान रे।
हेलो दिदीलाई लाइक सब्सक्राइब गरिदिनु होला है।
Thank you. Photo खिच्ने भनेको किन फेस छोप्या तिमीले अनि?
म नि जमानामै
सही हो सही हो, ल ठिक छ।
म त जमाना दिदी युट्युब खोल्दाखेरि के भयो भन्नु न, बाटा लोटे बाटा लोटे, फोन फुटे अनि भ्लगिङ गर्नै छोडिदिएँ।
के भयो बिचरा? अर्को फोनमा बनाउने नि अब।
दिदी त लास्ट राम्रो,
गफ हानेको भाइ।
मलाई नै भाइरल बनाइदिनु न।
सुन्नु न, हजुरको होइन त्यो भिडियोहरू हुन्छ नि, मलाई त्यो हेट कमेन्टहरू आउँदा यस्तो मन दुख्छ कसम भनेको, एकदम के कसम भनेको।
यति माया गर्ने मान्छे छ।
यहाँ आएर हजुरलाई कहिले चिन्नु छ भन्नुभन्दा पहिला?
यस्तो हुन्छ।
दिदी।
मेरो टिकटकको बारेमा छ, हेर न है।
टिकटकै
दिदी,
अनु परियार नै सर्च गर, आउँछ।
आउनु परेन के।
यहाँ के यहाँ लेकमा आएर हजुरलाई अहिले यहाँ हामीभन्दा बढी चिनेको थियो कोहीले?
अनु परियार, हजुर परियार हो।
कोहीले चिनेको थियो हजुरसँग बोलेको?
चिन्छ तर तिमीहरूले रातिमा भयो नि चिन्यौ, कसरी चिन्यौ?
चिन्यो, मैले चिनेको नि त।
हजुरको पार्टा टल्केर।
अनि त्यस्तो माया गर्ने भएपछि चिनिहाल्छ नि अनि।
यस्तो होइन त, अब सब्सक्राइबर भएपछि होइन यतिको माया चाहिँ चाहिनुपर्छ क्या होइन।
भन न। यसो अँध्यारोमा टल्केँ म।